मैले पनि भने यही नै हो, मेरो भनाइ यही नै हो, यही हो, क्षमादान गर्दा यिनीहरूलाई मेरो तर्फबाट क्षमादान छ भनेपछि के हुन्छ भने अब म उजुरीकर्ता म हो, पीडितमै हो, मैले नै त्यो भनिसकेपछि अब उनीहरूले चाहिँ के छ भने एउटा सफाइ दिने आधार बनिहाल्यो नि, बलियो आधार भइहाल्यो नि।
अन्तिम भनाइ यही हो भन्नुभयो।
मैले यो भन्दा भन्दै कोर्टले उनीहरूलाई फेरि थुनामा पठाउन सक्दैन थियो होइन। मैले नै जब यो भनिसकेपछि जो म मेन त्यसबाट यो घटनाको जुन पीडित हो, जुन चाहिँ उजुरकर्ता हो, मैले नै त्यो भनिसकेपछि अदालतले चाहिँ उनीहरूलाई सफाइ दियो।
मा न्यायाधीशप्रतिको तपाईँको अभिव्यक्ति, त्यो अभिव्यक्तिले तपाईँमाथि एउटा मुद्दा पनि दायर भयो।
ए
दिलबहादुर राई भन्नेले तपाईँका विरुद्धमा अदालतको चाहिँ अवहेलना गरेको भनेर मुद्दा दायर गरे। अहिले त्यो विषयमा चाहिँ के भइरहेछ तपाईँको?
त्यो अहिले प्रक्रियामा छ होइन, अहिले त्यो प्रक्रियामै छ। अब त्यो एउटा फरक विषय भयो होइन, किनभने होइन सम्बन्धित त छ, सम्बन्धित भए पनि अब अवहेलना के भन्दाखेरि अवहेलना हुन्छ, के भन्दाखेरि हुँदैन, यो यसको एउटा छुट्टै विधिशास्त्र छ होइन।
अनि सम्बन्धित छ नि त्यो दुईटा कनेक्सन छ।
अब यसमा अदालतले बोल्ला।
तपाईँको 2081 माघ 1 गते तपाईँमाथि काठमाडौँ जिल्ला परिसर अगाडिपट्टि हातपात भयो होइन? त्यसको हामीले पनि एक हिसाबले चाहिँ यो अमानवीय व्यवहार हो, यो कसैमाथि पनि हातपात गर्नु, एउटा बहस गरेकै भरमा चाहिँ कुटपिटमा उत्रिनु भनेको चाहिँ यो सरासर गलत हो भनेर सबैले भन्यौँ हामीले। त्यही केससँग सम्बन्धित 4 जना मान्छेहरू समातेका थिए, तिनीहरूले त सफाइ पायो नि त, के हो खासमा?
अब यस्तो छ, त्यो चाहिँ मलाई एउटा के थियो भने यिनीहरूले अब म माथि आक्रमण भयो, अब उनीहरूले एउटा निश्चित हदसम्म उनीहरूले एउटा लेसन पाओस् भन्ने थियो होइन। र त्यसपछि मलाई एउटा के लाग्यो भने अब यी मान्छेहरू भनेको कुनै अरूबाट परिचालित मान्छे हुन्, यो कुनै विवेक बुद्धि भएर आफ्नो चाहिँ निर्णयको आधारमा म माथि आक्रमण गरेका होइनन्, यिनीहरू परिचालित मान्छेहरू हुन् र यिनीहरू विवेक शून्य मान्छेहरू हुन् त्यस र गरिब गुरुवाहरू हुन्। एउटा चाहिँ मलाई लाग्दैन कि कुनै धनी सम्पन्न मान्छेहरू हुन्। अब यिनीहरूले म माथि आक्रमण गरे, जानेर नजानेर गरे, म को हुँ त्यो पनि थाहा छैन, मसँग पर्सनल कुनै रिसिपी पनि छैन, तर कसैबाट प्रयोग भएर पात्र हो, उक्साहटमा प्रयोग भयो।
उक्साहटमा
अनि मलाई के लाग्यो भने कि अब यिनीहरूलाई चाहिँ लामो समय, किनभने यो त ज्यान मार्ने उद्योग मुद्दा थियो, दशौँ वर्षमा कैद हुनसक्छ होइन। अब यिनीहरूले अलिअलि थुनिए, समातिए, उ गरिए, अब केही लेसन एउटा पाएकै छन्, पाएकै होलान्, यिनीहरूलाई अलिक सुध्रिने मौका पनि दिनु पर्यो। त्यस कारण मैले चाहिँ कोर्टमै गएर के स्टेटमेन्ट दिएँ भने यो सबै कुरा भनेर मैले भने अब यिनीहरू विवेक शून्य, आफ्नो नागरिक कर्तव्य बिर्सेका मान्छेहरू हुन्, अरूबाट परिचालित मान्छे हुन्, अब यिनीहरूलाई थुनाउनु मैले उचित ठान्दिनँ र मैले यो कुरालाई, यो घटनालाई आफ्नो स्मृतिमा राखेर, मन मस्तिष्कमा राखेर यिनीहरूलाई मैले क्षमादान दिएको छु भनेर मैले कोर्टमा स्टेटमेन्ट आफ्नो रेकर्ड गराएँ। अनि त्यसपछि अब हिजो यसको बहस थियो, मेरो कुनै कानुन व्यवसायी त्यहाँ उपस्थित भएनन् र मैले पनि भने यही नै हो, मेरो भनाइ यही नै हो, यही हो, क्षमादान गर्दा यिनीहरूलाई मेरो तर्फबाट क्षमादान छ भनेपछि के हुन्छ भने अब म उजुरीकर्ता म हो, पीडितमै हो, मैले नै त्यो भनिसकेपछि अब उनीहरूले चाहिँ के छ भने एउटा सफाइ दिने आधार बनिहाल्यो नि, बलियो आधार भइहाल्यो नि।
अन्तिम भनाइ यही हो भन्नुभयो।
मैले यो भन्दा भन्दै कोर्टले उनीहरूलाई फेरि थुनामा पठाउन सक्दैन थियो होइन। मैले नै जब यो भनिसकेपछि जो म मेन त्यसबाट यो घटनाको जुन पीडित हो, जुन चाहिँ उजुरकर्ता हो, मैले नै त्यो भनिसकेपछि अदालतले चाहिँ उनीहरूलाई सफाइ दियो र मैले चाहिँ के छ भने उनीहरूलाई क्षमादान दिएकै हो। उनीहरूलाई अब लामो समयसम्म थुनाउने चाहिँ मलाई चाहिँ त्यति उचित लागेन। एउटा मानवीय ढङ्गले पनि हामीले विचार गर्नुपर्छ। म चाहिँ एउटा व्यक्तिगत मेरो दुश्मनी केही होइन, जानेर नजानेर म माथि आक्रमण गरेँ, अब गल्ती रियलाइज गरेकै होलान्, यत्रो दिन बसे हो अरे, अब एउटा एक किसिमको रियलाइज गरे होलान्, त्यसकारण उनीहरूलाई क्षमादान दिएको छ। क्षमा दिनु पनि एउटा चाहिँ न्यायको एउटा अङ्ग हो, एउटा चाहिँ न्यायको अङ्ग हो।
मिलमिलाप न्याय क्षमादानहरू पनि
मेलमिलाप भन्दा पनि क्षमादान त्यो मैले गरेँ र मलाई लाग्छ त्यो ठिकै भयो। मलाई पनि के छ भने त्यसबाट एउटा चाहिँ उ नै लाग्यो, एक किसिमको मलाई पनि एउटा हल्को फिल हो, ठिकै छ। यी व्यक्तिहरूलाई मुद्दा चलिरहँदा यिनीहरू पनि एउटा चाहिँ अप्ठ्यारोमै थिए।
धरोटी तिर्न नसकेर भित्र गएको अवस्था थियो उनीहरू।
कोही धरोटी नतिरेर पनि भित्र जानु पर्यो, धरोटी पनि अब गरिबहरूको मान्छे 1 लाख धरौटी राखेको थिए, त्यो धरौटी पनि उनीहरूले फिर्ता पाउने भए होइन, त्यो धरौटी पनि फिर्ता पाउने भयो।
हो, सफाइ पाएपछि त पायो,
एउटा कमसेकम चाहिँ अब कोही दुर्गम क्षेत्रबाट आएका व्यक्तिहरू थिए त्यहाँ होइन। अब त्यस कारण मलाई के लाग्यो भने यिनीहरूलाई क्षमा दिनु नै उचित हुन्छ भनेर मैले आफ्नो विवेकको प्रयोग गरेर मैले उनीहरूलाई क्षमादान दिएँ।
दिनुभयो। जस्तो त्यसपछि हजुरको चाहिँ के भयो भन्दा एउटा टेलिभिजनको अन्तर्वार्ताको कार्यक्रममा तपाईँ थोरै विवादित पनि हुनुभयो होइन, एउटा अभिव्यक्तिले गर्दाखेरि न्यायाधीशप्रतिको तपाईँको अभिव्यक्ति, त्यो अभिव्यक्तिले तपाईँमाथि एउटा मुद्दा पनि दायर भयो।
कुन? ए
दिलबहादुर राई भन्नेले तपाईँका विरुद्धमा अदालतको चाहिँ अवहेलना गरेको भनेर मुद्दा दायर गरे। अहिले त्यो विषयमा चाहिँ के भइरहेछ तपाईँको?
त्यो अहिले प्रक्रियामा छ होइन, अहिले त्यो प्रक्रियामै छ। अब त्यो एउटा फरक विषय भयो होइन, किनभने होइन सम्बन्धित त छ, सम्बन्धित भए पनि अब अवहेलना के भन्दाखेरि अवहेलना हुन्छ, के भन्दाखेरि हुँदैन, यो यसको एउटा छुट्टै विधिशास्त्र छ होइन।
अनि सम्बन्धित छ नि त्यो दुईवटा कनेक्सन छ।
अब यसमा अदालतले बोल्ला, अब के हुन्छ भने न्यायाधीशको आलोचना गर्न गर्यो कि अवहेलना हुन्छ भन्ने छैन होइन। त्यो एउटा विधिशास्त्रीय ढङ्गले कुनै पनि, किनभने अदालत पनि एउटा चाहिँ पब्लिक इन्स्टिट्युसन हो, एउटा लोकतान्त्रिक संस्था हो। राज्यको 3वटा अङ्गमध्ये एउटा अङ्ग चाहिँ अदालत पनि हो। न्यायाधीशलाई हामीले तानाशाह बनाउन खोजेको होइन, न्यायाधीश पनि एउटा पब्लिक एउटा पोजिसन हो त्यो, उसले पनि चाहिँ के छ भने संविधानलाई, कानुनलाई, न्यायलाई टेकेर आदेश गर्नुपर्ने हुन्छ। न्यायाधीशको आदेशमा त्रुटि छ, यो न्यायिक सिद्धान्त अनुसार मेल खाँदैन भनेर जति नै बोल्न पाउँछ, बोल्नु पनि पर्छ। त्यसकारण त्यो कुरा चाहिँ मैले चाहिँ औँल्याएको हो। त्यो औँल्याउँदाखेरि अब ठिक छ, त्यो मुद्दा, त्यो अवहेलनाको मुद्दा परेको छ, त्यसलाई म फेस गर्न तयार छु।
फेस गरिराख्नु भएको छ।
फैसला भएको छैन, म त्यो फेस गर्न तयार छु, त्यो फेस त्यो प्रक्रियामा छ। त्यसकारण के हुन्छ भने हरेक अभिव्यक्ति एउटा गुड फेथमा गरिएको न्यायिक क्रियाकलापको चाहिँ आलोचना, न्यायको म चाहिँ के छ भने त्यहाँ फिजिकली चाहिँ के छ भने आक्रमण गर्नु या अदालतको फैसला वा आदेशलाई म मान्दिनँ भन्नु चाहिँ अदालतको अवहेलना होला। तर एउटा चाहिँ स्वस्थ ढङ्गले चाहिँ के छ भने त्यसको चाहिँ आलोचना गर्नु, आलोचना गर्न पाइन्छ। के बुझ्नु पर्यो भने अदालत एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो, एउटा पब्लिक इन्स्टिट्युसन हो र यो is not immune from criticism, यो चाहिँ आलोचनाभन्दा माथि छैन। यसले पनि यो सार्वजनिक जवाबदेहिताभन्दा यो माथि छैन, उसले पनि सार्वजनिक जवाबदेहितालाई फिल गर्नुपर्ने हुन्छ। त्यस कारण के छ भने त्यो हामीले अदालतका कमी कमजोरी गल्तीलाई औँल्याउन सक्छौँ, त्यसको आलोचना गर्न सक्छौँ।
जस्तो दिलबहादुर राई जसले तपाईँमाथि मुद्दा दायर गर्यो, उहाँसँग कुनै व्यक्तिगत चिनजान थियो वा थिएन कि तपाईँमाथि मुद्दा?
नै छैन, मेरो चिनजान पनि छैन, पहिले भेट पनि भएको छैन, त्यसपछि पनि भेट भएको छैन। अब ठिक छ, मुद्दा हाले केही छैन, त्यो एउटा कानुनी प्रक्रिया हो, कानुनी प्रक्रियाले नै त्यसको एउटा चाहिँ
कतै रासोपासँग जोडेको व्यक्ति हो भन्ने लाग्छ लाग्दैन तपाईँलाई? मैले पर्सनल कुरा गरेँ।
होइन, त्यो हुनसक्छ, तर त्यो पनि मेरो सरकारको विषय होइन। अब कसैले पनि मुद्दा कसै अब हाल्न सक्छ, अदालतले दर्ता गर्यो, मैले फेस गर्नुपर्छ। रासपासँग जोडिएकै कारणले मुद्दै हाल्न नपाउने भन्ने छैन होइन, हाल्न सक्छ, रासपासँग जोडिएको कारणले पनि हाल्न सक्छ, नजोडिएको कारणले पनि हाल्न सक्छ होइन। अब यो कुरा त अदालतले हेर्ने कुरा हो, कति जस्टिफाइड छ कि छैन। यो
प्रभावित छ कि छैन त्यो मान्छे भन्ने पनि त हुन्छ नि, प्रभावित भएर कतैबाट भन्ने।
प्रभावितै होइन हो, त्योभन्दा पनि अदालतले के हेर्छ भने त्यो त अदालतले बोल्ने कुरा हो। अदालतले जुन केसको मेरिटमा त्यसभित्र प्रवेश गरेर यो कति जस्टिफाइड छ, अब मुद्दा अवहेलना मुद्दा पर्न सक्छ, धेरैलाई परिरहेको हुन्छ नि त, सबै मुद्दा त ठहर हुँदैन होइन।
हो।
अस्ति नै मैले कतिवटा मिडियालाई चाहिँ म बहस गरेँ, एउटा तपाईँहरूकै एकजना यो साप्ताहिक पत्रिका थियो, दृष्टि साप्ताहिकको मुद्दा मैले लडेँ। अब त्यसो धेरै एउटा मिडियालाई चाहिँ यो समाचारै डिलिट गर्नु भनेर आदेश गराएको थियो, त्यो पनि बदर गराएँ मैले, त्यसमा पनि म वकिल थिएँ। त्यस कारण अब मिडियाहरूको लागि त म जहिले पनि फ्री अफ कस्ट एउटा प्रो बोनो रूपमा, एउटा चाहिँ मेरो आफ्नो पब्लिक कजको रूपमा चाहिँ जहिले पनि, किनभने मिडिया भनेको डेमोक्रेसीको चाहिँ एउटा औजार हो, डेमोक्रेसीको चाहिँ एउटा ठुलो इन्स्टिट्युसन हो। मिडिया स्वतन्त्र भएन भने लोकतन्त्र रहँदैन। It's a life blood for democracy, it's a oxygen for democracy भन्ने मेरो बुझाइ छ। त्यस कारण केही छैन, अब आलोचना हुनसक्छ र त्यसको आलोचना जस्टिफाइड छ कि छैन भन्ने कुराको न्यायिक परीक्षण पनि हुनसक्छ। त्यो कुराले चाहिँ अहिले अदालतमा छ, अदालतकै जिम्मा छोडिदिउँ, त्यसले जे गर्ला त्यो हामी सबैले स्वीकार गरौँला।
हस् सर, समय दिनुभयो, समय र क्षमतालाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.